भन्दा पनि भ्रमदान भइरहेछ, मान्छेलाई चाहिँ भ्रम फैलाउँदैछ।
त्यो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद सर।
चर्चित मेयर हर्क साम्पाङजीसँग यहाँको विवाद देखियो,
त्यहाँसम्म पुग्नुको मेन कारण चाहिँ पानीकै विषयमा हो। उहाँले अब पहिला पानीकै मुद्दा उठाएरै नै उहाँ मेयर हुनुभएको थियो, जित्नु पनि भयो होइन। त्यतिखेर चाहिँ उहाँले के भन्नुभएको थियो भने यो पानीको चाहिँ यो जुन अहिले जुन बिलहरू ज्यादा आइरहेछ यो चाहिँ हावाले गर्दा आएको हो होइन। जब पहिला धारा आउनुभन्दा अगाडि हावा आउँथ्यो बेसरी, त्यसले गर्दा पहिला 200-300 आएकोमा 700 1000 यसरी गर्दा बढ्दै गयो भने चाहिँ यसको चाहिँ हामीहरूले पैसा तिर्नु हुँदैन, हामी यो तिर्दैनौँ, यो यसको विरोधमा हामी हुनुपर्छ भनेर।
त्यो पैसा तिर्नु पर्दैन भनेर तपाईँसँग लिखित छ?
लिखित त छैन, अब लिखितमा भिडियोहरू चाहिँ छ प्रश्न। लिखितमा भन्दा पनि उहाँको जति उहाँले भन्नुभएको अहिले पनि भिडियोहरू छ्यापछ्याप्ती छ नै सामाजिक सञ्जालमा होइन, छरपष्टै छ। होइन, उहाँले चाहिँ के भन्नुहुन्छ, यसको चाहिँ तिर्नै पर्दैन, यो मिना नै गर्छु भनेर उहाँले चाहिँ गर्नुभएको। यो धरानभरि नै उहाँको त्यो एजेन्डै त्यही हो नि त, चुनावको एजेन्डा। त्यतिखेर यति भयो भने यो हामीले पानीको बिल तिर्नु पर्दैन, तिर्दैनौँ हामी। अझ के भन्नुभएको थियो भने यसरी जति त्यो हावाले गर्दा ज्यादा बिल आयो भने पानीको मिटर खोलेर नगरपालिकामा फाल्नुपर्छ, नगरपालिकामा लगेर मेयरको त्यतिखेर हाम्रो तिलक राई मेयर हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि के भन्नुभएको थियो भने हामीले यो पानीको बिल ज्यादा आयो, यो प्रत्येक घरबाट मिटर उठाएर लगेर खोलेर मेयरको कार्यकक्षामा लगेर फाल्नुपर्छ हामीहरूले भनेर पनि भन्नुभयो उहाँले।
इलाका चौकीसम्म पुग्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
अब यो यही हो, जब अब यो पानीको बिलहरू यसरी नै बढ्दै बढ्दै गइरहेको थियो, हावाले आएको पानीको बिलहरू जुन मिटर घुम्दै गयो होइन, बिल ज्यादा बढ्दै गयो। अब त्यतिखेरसम्म हाम्रो चाहिँ 8-10 हजार भएको थियो जे होस्। त्यतिखेर हाम्रो मेरो हाम्रो बिहान सिंह होइन, अब गतराज, पूर्ण गतराज, अशोक बज्राचार्य दाई, अरू यस्ता थुप्रै छन् यो होइन। त्यति पुग्नु भयो, त्यो पुग्दाखेरि मेयर जित्नुभयो। अनि जितेपछि हामी त्यसको लगभग हप्ता दिन पछाडि नै गएको थियौँ, हाम्रो अब पानीको बिल चाहिँ यति भएको छ, यसलाई चाहिँ के गर्ने, यो यसलाई होइन, यसलाई के समायोजन गर्नु सकिन्छ कि, यसलाई के गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ भइहाल्छ साथी हो, तिमीहरू चिन्ता नगर्नुहोस्, आफ्नो आफ्नो काममा लाग्नुहोस्, अहिले तपाईँहरू यसको समाधान हुन्छ, ढुक्क भएर बस्नुहोस् भनेर भन्नुभयो। यसको हामीहरूले लिखित पनि दिएको छौँ। यो लगभग 79 साउनको 26 गते कि कति 23-26 को बिचमा यसमा हामीले लिखित पनि लगेर उहाँलाई बुझाएको थियौँ। उहाँले पनि त्यतिखेर यही भन्नुभएको थियो। त्यतिखेर जाँदा हामी बिहान सिंह श्रेष्ठ, हाम्रो पूर्ण गतराज, अशोक बज्राचार्य, मिनिन्द्र दाई, मिनिन्द्र जुन नेपाली हाम्रो 15 को जुन स्वतन्त्र त्यतिखेर वडा अध्यक्ष उठ्नु भएको थियो, यी लगायत लगभग 8, 10, 12 जना जति हामीले गएर बुझाएको थियौँ।
मेयरको कार्यकक्षमा गएर हुलदुङ्गा गुन्डागर्दी देखाउनु भयो नि त।
होइन नि, त्यो हुलदुङ्गा होइन, हामीहरूले चाहिँ त्यो त्यतिखेर चाहिँ के भयो भने हामी चाहिँ अब यो बिलहरू धेरै बढ्दै बढ्दै गएपछि
तपाईँहरूले दादागिरी गरेको हो कि होइन नगरपालिकाभित्र?
होइन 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 त्यो होइन, त्यो जो होइन, त्यो चाहिँ अब त्यहाँनिर चाहिँ अब अहिले उहाँको चाहिँ छेउछाउमा पत्रकारहरू त त्यो च्याउ उब्रेको भन्दा अगाडि अहिले लुकेर बसिरहेको छ, जताततै गरेको छ।
त्यो देखिन्छ नि त। तपाईँहरू
त्यतिखेर चाहिँ हामीले के गर्नु भनेर गएको थियौँ भने यो पानीको बिल चाहिँ अब हाम्रो धेरै आउँछ, अब त्यो मिटर रिडिङ गर्ने मान्छेले भन्छ तपाईँहरूको बिल अब बढ्दैछ, अब छिटोसँग गरेर तिर्नुहोस्, तपाईँहरूले के कसो गरेर मेयरसँग सहकार्य गरेर हुन्छ के गरेर तिर्ने वातावरण बनाउनुहोस् भनेर भनेपछि अब लु अब यो चाहिँ के गर्ने भनेर चाहिँ उहाँलाई हामीले सोध्नु गएको। त्योभन्दा अगाडि उहाँकै घर छेउमा अहिले ग्रिन टीमा छ, त्यहाँ पनि गएर भन्दाखेरि लगभग त्यसको हप्ता दिन अगाडि भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हुन्छ यसको ढुक्क हुनुहोस् न तपाईँहरू, हुन्छ भनेर भन्नुभएको थियो क्या।
खास तपाईँमाथि त गम्भीर आरोप छ नि इन्द्रजी, तपाईँ त ठेकदार रहेछ, ठेक्का माग्नु भएको रहेछ नि तपाईँले त।
हो हजुर, हो होइन होइन, त्यो ठेक्का माग्नु आएको भन्नु
ठेक्का नपाएपछि चाहिँ तपाईँ चाहिँ नगरपालिकामा गुन्डागर्दी शैलीमा जानुभएको हो नि।
त्यो होइन नि, त्यो होइन, त्यो एकदम गलत बुझायो मान्छेहरूले होइन। मैले त्यतिखेर नै आएर त्यही दिन उहाँले भने पछाडि मैले लाइभमा आएर भनिदिएको छु, मैले यो गर्ने खास चाहिँ के भएको भने त्यतिखेर अब हामीहरूले त्यो गरिसकेपछि चाहिँ उहाँले के भन्छ तपाईँहरू स्वार्थ लिएर आउनुभयो भनेर भन्छ। हामीहरूले स्वार्थ लिएर केही स्वार्थ लिएर पनि गएको थिएनौँ। यति भएको थियो कि अब यो हामीले पानीको बिल यति भयो, यो बिललाई चाहिँ के गर्ने, कुन तरिकाले मिलाउने भन्दाखेरि उहाँहरूले तपाईँहरू होइन मलाई चाहिँ फेसबुकमा चाहिँ कमेन्ट गर्ने, जथाभावी कमेन्ट गर्ने भनेर भन्नुभयो। हामीले सिधै पनि जथाभावी तपाईँलाई हामीहरूले कमेन्ट गरेको हुन्थ्यो, जे कुरा सही कुरालाई हामीले सही हो भनेर भन्नु खोजेको हो भन्नु।
तपाईँहरू पनि कामै छोडेर चाहिँ कमेन्ट त गर्नुहुन्छ नि त होइन उहाँलाई कमेन्ट।
काम होइन, किन कामै छोड। अब उहाँ त फेरि हामीहरूले चाहिँ हामी आफैले चाहिँ 5 वर्षसम्म खटाएर उहाँलाई मेयर बनाएको मान्छेले गलत काम गर्दैछ भने यो चाहिँ तपाईँले गलत गर्दैछ भन्नु पाइनँ हामीले।
तपाईँहरू ठेक्का नपाएर जागिर नपाएर विरोध गर्ने यतिखेर आएर पहिला सपोर्ट गर्ने, अहिले विरोध गर्नुको कुनै तुक छ, अर्थ छ?
होइन होइन होइन, त्यो होइन, यस्तो त्यो ठेक्का पाउने भन्ने कुरामा पनि के छ भने पहिला एकपल्ट चाहिँ तपाईँको यो 5 नम्बरको यो बहुजातीय खेल मैदानको तार घेरा बारा लाउनु पर्ने काम रहेछ, 4,75,000 लगभग 5 लाख बराबरको 50-55 हजार अगाडि नै कुन चाहिँले त्यो जेसिबी लाउने विवादमा चुटाएर खाइसकेको थियो। अनि त्यो गर्दाखेरि टेन्डर आह्वान गरेको लगभग 8-9 महिना बितिसक्दा पनि कसैले पनि त्यो काम गर्नु नसकेको, तार घेरा बारा लाउनु नसकेको हिसाबले चाहिँ अनि मेयर साहबले पनि होइन सोकेस,
तपाईँ ठेकदार चाहिँ हो कि होइन? तपाईँको लाइसेन्स छ कि छैन?
मेरो लाइसेन्स छ, स्थानीय भवन निर्माण कर्मी हो म होइन, त्यसको लागि त्यो हिसाबले मैले आफ्नो स्थानीय ठाउँमा मैले निर्माण कर्मी भएर काम गर्नु पाउँछु मैले होइन, यो चाहिँ नेपाल अधिराज्यभरि पाउँछु। त्यो चाहिँ कस्तो हो भने म तपाईँलाई त्यो क्लियर गरिदिइहाल्छु। त्यो कसैले पनि काम गर्नु नसकेको त्यो 5 नम्बरमा होइन, त्यो बहुजातीय खेल मैदानमा तार घेरा बढेर गर्नुको लागि 4,75,000मा पनि तपाईँको अलिकति चाहिँ पैसा चुडाएर लगिसकेको अवस्था रहेछ, त्यो थाहा भएको थिएन। अनि लु तपाईँले यो गरिदिनु पऱ्यो इन्द्रजी भनेर चाहिँ मलाई स्वकीय सचिवले हाम्रो मेयर साहबले तपाईँलाई बोलाउनु भएको छ, अफिस आउनु पऱ्यो भनेर भनेपछि अनि म काममा थिएँ, ल म 3 बजेतिर आउँछु भनेपछि म 3 बजेतिर आउँदाखेरि मेयर साहबको कोठामा सिधै गएपछि के भन्नु उहाँले, एउटा काम छ तपाईँले गर्नु पऱ्यो भने। अनि मैले अब काम गर्ने मान्छे म, लु नि त अब के काम रहेछ भनेपछि माथि योजना शाखामा गएपछि त्यहाँ किरण भुजेल सर अनि हाम्रो इन्जिनियर हुनुहुन्छ प्रभात तामाङ, उहाँले हेर्ने, उहाँले के भने किरण भुजेल सरले के भन्नु भएन, अरूले छोडेको काम तिमीले आँट्यौ भन्यो भने अनि किन के हुन्छ र अब हो।
अरूले छोडेको काम तपाईँले किन आँट्नुभयो त?
अब म चाहिँ के भन्यो भने अब हामी त एउटा चाहिँ श्रमिक मान्छे हो नि, श्रमजीवी मान्छे होइन, श्रम गरेर खाने मान्छे, मसँग अब 4-5 जना मेरो अरू कामदारहरू पनि छन् होइन, मैले त्यो कामदारलाई त्यतिकै राख्ने कुरो पनि त भएन नि त। अब त्यो काम रहेछ त्यहाँ, लु अब गरौँ न त भन्ने, त्यस्तो मलाई त अब त्यो त्यहाँ झमेला हुने के भन्ने कुरो अरूले पहिला छोडेको भन्ने कुरो त थाहा नै भएन। अनि मैले भने ल हुन्छ गरौँ न त भने, अरूले छोडेको काम हो, सक्छौ तिमी, त्यहाँ त धेरै लफडा हुन्छ भन्नुभयो। अब काम गर्ने हो हामीले, हामी अब काम गरी खाने मान्छे हो, कुन चाहिँ ठुलो कुरो भयो र भनेर हुन्छ भन्ने भयो। लु लाइसेन्स लिएर आऊ भनेर भन्यो। अनि मैले ल नि त भनेर लाइसेन्स लिनु घर आएँ। हाम्रो त्यो लाइसेन्स हुन्छ अनि रिनो गरेको सबै त्यो ल्याएर बुझाएपछि उहाँले के भन्छ, यस्तो लाइसेन्सले कहाँ हुन्छ, यो त यहाँ त ठुल्ठुलो ठुलो टेन्डरवाला लाइसेन्स पो त चाहिन्छ भनेर भन्नुहुन्छ। त्यसो त मसँग त्यो टेन्डरवाला लाइसेन्स त छैन, यही हो मेरो त भनेपछि उहाँले के भन्नु, लु यसले त हुँदैन भनेर भन्नु। अनि मेरो साहबकोमा गएर लु यो मेरो लाइसेन्सले नहुने रहेछ भन्दाखेरि उहाँले के भन्नुहुन्छ, ल ठिक छ तपाईँ काम गर्ने वातावरण बनाओस्, लाइसेन्सको यहाँ हामी मिलाउँछौँ भनेपछि अब उहाँहरूले नै
भनेको तपाईँको चाहिँ स्थानीय घर बनाउने लाइसेन्स मात्रै थियो, त्यो टेन्डरवाला को पनि मिलाएर गर्नुभयो
हो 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 लाइसेन्स चाहिँ अब उहाँहरूले नै मिलाइदिनु भयो। अब उहाँ
भनेपछि त्यो गैर कानुनी काममा तपाईँ पनि पैसा आउने भएपछि मिल्नुभयो।
होइन, मेरो त पैसा आउने भन्दा पनि मलाई त मेरो काम गर्ने मान्छेहरूलाई त्यत्तिकै बसाउनु त भएन होइन। अब रोजगार गरेर खान बिहान बिहान बेलुका यसो हातमुख त जोड्ने हुनु पर्यो। त्यसको लागि लु अब तपाईँले हामी यतातिर यो प्रक्रिया मिलाउँछौँ, तपाईँले गरिदिनु पर्यो भनेपछि त ल ठिकै छ। अब त्यतिखेर त मेयर साहबहरू पनि सबैले गरिदिनु भनेपछि त अब गरौँ न भन्ने कुरा भयो। उहाँहरूले त्यो कता कता के के गरेर काम गयो, काम त्यो लगभग सक्यो, त्यहाँ लफडा पनि पर्यो। अनि अब त्यो मेयर चाहिँ आयो भने मेयरको खुट्टा भाँचिदिन्छु भन्ने जम्मा त्यहाँ भाइहरूले कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यहाँको हाम्रो सन्तोष लिम्बू जुन सर हुनुहुन्छ होइन, उहाँ अनि उहाँको भाइ लक्ष्मीहरू, उहाँहरूसँग त अब मैले भने सर अब भाइहरू अब हामीले काम गर्दैछौँ त्यहाँ भनेपछि
भनेपछि त्यतिखेर त्यहाँ मेयर जानुभयो भने त्यहाँ झडप हुने अवस्था थियो।
थियो त थियो त्यहाँ त सिधै थियो। उहाँले के भन्नु भने तपाईँहरू भनेको कामदार हो, काम गर्ने हो होइन दाइ, तपाईँहरू हामीले तपाईँहरूलाई के गर्ने, एउटा मजदुरी गरी खाने मान्छेलाई हामीले के गर्नु होइन, तपाईँहरू गर्नुहोस्, अरू कोही आउने आएको छ भने खुट्टा नै भाँचिदिन्छु भनेर त्यहाँ भाइहरू निकै घुमिरहेको थिए।
उहाँहरूले चाहिँ खुट्टा किन भाँच्ने मेयरको चाहिँ
अब त्यहाँ त होला नि त मेयरले त्यहाँ हरेक कुराहरू त्यहाँ उनीहरूको चाहिँ जग्गा होला के होला, त्यहाँ कति घरहरू भत्किएको छ त्यही होला नि त त्यहाँ। अनि हामीहरूलाई चाहिँ तर त्यहाँ सन्तोष लिम्बू उहाँको टिमहरूले कसैले केही पनि अझ हामीहरूलाई चाहिँ पानीहरूको व्यवस्था गरिदिनु भयो, पानीहरू खुवाउनु भयो होइन, त्यो त ल्याइदिनु भयो। हामीहरूले लगभग 15-20 दिनमा त्यो काम कम्प्लिट गऱ्यौँ होइन। तर पैसा लाउनुलाई ठ्याक्कै 2 महिना भयो। म 2 महिना नगरपालिका धाएँ, त्यो पनि 50-75 हजार पैसा निकालेर खाइसकेको रहेछ अगाडि नै। 3 लाख कति हजार मात्रै, 55 हजार कि 65 हजार मात्रै पाएँ, त्यो पनि 2 महिनामा। म धाउँदा धाउँदा बिहान 9 बजे 10 बजे अफिस पुग्ने, बेलुका 4 बजीसम्म बस्ने। आज इन्जिनियरले के पुगेन भने त मिलाउँदै गर्दा भन्ने, कहिले चाहिँ उता योजना शाखाबाट भन्ने, सुदर्शनलाई भनेको भने गरेँ। अनि फेरि मेरो कक्षामा लु मेरो यसरी पैसा अड्क्यो किन, अब मैले त काम त राम्रै गरेँ, अनुगमन पनि गर्नुभयो, यदि मेरो काम चाहिँ कमसल थियो भने चाहिँ मलाई कारवाही गर्नु पऱ्यो, होइन भने मेरो पैसा दिनु पऱ्यो, किन यसरी रोकियो काम, मेरो कामदारहरू चाहिँ भोक भोकै छ त, उनीहरू त बिहान बेलुका अहिले खाएर भोलि के खाउँ भन्ने अवस्था हुन्छ, यो पाराले रोकेर हुँदैन भनेपछि त्यहाँ एकछिन लफडा पनि गऱ्यौँ लगभग 20-25 दिन पछाडि। अब मेरोमा कामदारहरू यहीँ आएर बस्छ, नगरपालिकामै गर्छ भनेर त्यहाँनिर एकछिन गाडाङगुडुङ गर्नु थाल्यो, लफडा गर्नु खोजेपछि चाहिँ अनि ठुलो सरले त्यहाँ बोलेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ इन्जिनियरहरूले बिल बनाइदियो अरे। अनि बेलुका लगभग 4 बजेसम्ममा बिल पेस भयो।
भने आन्दोलनकै क्रममा भेट भएको तपाईँ?
आन्दोलनकै क्रममा भेट भएको। अब त्यतिखेर त अब तपाईँको निकै अब अवस्था एकदम नाजुकै थियो त्यतिखेर। हामी चाहिँ बेलुका 5-6 बजेतिर त्यो तपाईँको सर्दुभन्दा यतापट्टिको जुन रेलवेको त्यो सुकुम्बासी एरियातिर होइन, 20-25 रुपियाँको चटपटी किनेर एकै ठाउँमा बसेर हामी बिहान सिंह अब के भन्छ मिनेन्द्र नेपाली दाजु हुनुहुन्थ्यो, गहत राजहरू, पूर्ण गहत दाजु, अरू थुप्रै साथीहरू 20 रुपियाँको चटपटी किनेर 8-10 जनाले खाएर हिँडेको मान्छे।
हामी होइन चौकीसम्म पनि पुऱ्यायो लास्टमा।
दादागिरी देखाउनु भयो अनि चौकी पुग्नु।
दादागिरी भनिँदैन त्यसलाई चाहिँ। अब उसले भनेको कुरामा त हामीले उसलाई त यसो औला गरेर यो गलत हुँदैछ भनेर त भन्नु पायो नि। हामीले जिताएको मान्छे हो, हाम्रै जिताएको मान्छेले गलत काम गर्दा त गलत हुँदैछ भन्नु सक्नु पऱ्यो नि हामीहरूले।
तपाईँ त अनि रासोपामा अप्रत्यक्ष रूपमा लाग्नु भएको छ,
मलाई राति फोन गरेर 10 बजीतिर के भन्नुभयो इन्द्रजी तपाईँले जसरी मलाई 15बाट साथ सहयोग दिनुभयो त्यसरी नै तर्क दाईलाई पनि दिनुपर्छ भनेर। मैले के भने सर यो तर्क मगर दाईमा त्यस्तो के छ र उहाँले के समाजलाई हित हुने कामहरू के गर्नुभएको छ र हामीहरूले उहाँलाई साथ दिने होइन। सरिन तामाङले त चाहिँ अब हामी ऊ विदेशमा बसेर इराक अफगानिस्तानमा बेचिएको चेलीबेटीहरूलाई एक फोनको भरमा होइन उहाँले त्यत्रो त्यत्रो उद्धार गरेर नेपाल झिकाउनु भयो। हाम्रो चेलीबेटी बेचेर चाहिँ बसेको त्यत्रो चित्कार गरेर रुएर कराएर बसेको चेलीबेटीहरूलाई फोनको भरमा होइन नेपाल सरकारले गर्नु नसक्ने काम उहाँले गरेर नेपाल झिकाउनु भएको छ। यस्तो त्यो हिसाबले त तर्क दाईले त केही काम गर्नु भएको छैन। अझ चुनावको बेलामा चाहिँ हामीहरूले बसेको बेलामा अब यो होटलतिर खाना खाने ठाउँमा चाहिँ अलिकति कमिसनमा पनि त्यहाँ पनि अलिकति दायाँ बायाँ पनि गरेको मान्छे हो तर्क मगर दाई, त्यो हामीलाई पनि प्रत्यक्ष रूपमा थाहा छ।
तपाईँको यो झुटो आरोप त होइन नि?
होइन होइन, यो त म खुलेर भनिदिने हो। ईन्द्र लामाले अहिलेसम्म कुनै पनि त्यस्तो गलत कुरो झुटो कुरो अहिलेसम्म बोलेकै छैन, झुटो साथ कसैले दिएकै छैन।
पार्टीको मेम्बरसिप चाहिँ किन नलिनु भएको त?
पार्टीको यस्तो हो, हामी भनेको के भन्छ एउटा चाहिँ के भन्छ एउटा देश बनाउन आउने मान्छे यदि भोलिको दिनमा कोही मान्छे आएर उसले उठाएको मुद्दाहरू सही छ, उसले लु कुनै युवा एकजना मान्छे आएर म गर्छु यसरी यसरी मलाई साथ दिनु पर्यो भन्यो भने हामी खुल्ला रूपमा साथ दियौँ। हिजोको दिनमा हर्क साम्पाङले पनि उसले बोलेको कुराहरू, उसले भनेको कुराहरू, उसले उठाएको मुद्दाहरू सही थियो र हामीहरूले उसलाई पनि साथ दिएको छ। पानीको मुद्दाहरू, यो घोपा क्याम्पको जुन अहिलेको जुन छ होइन, उही जुन अब शिक्षामा स्वास्थ्यमा सुधार ल्याउँछ भनेको थियो, त्यही भएर यसो उसले भनेको कुराहरू त सही पनि हो जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। तपाईँको हामी एक आधी किलो प्याज चिन्दा त 10 चोटि छान्छौँ भन्ने कुरा निकालेको थियो। अब अहिले त्यो कुरा उहाँलाई त्यही कुराले आफैले आफैलाई फलो गरिरहेछ नि त। अहिले त्यो कुरा त बिर्सिनु भयो उहाँले, तर हामीले त बिर्सेको छैनौँ नि त।
तपाईँहरू दुई चारजनाले विरोध किन गरिराख्नु भएको छ?
होइन, यस्तो त्यो श्रमदान होइन, त्यो भ्रमदान हो। श्रमदान चाहिँ कसरी हुन्छ? मान्छेले श्रमदान मात्रै श्रमदाता मात्रै बनाएर भयो, श्रमजीवी हुनु पऱ्यो। ऊ आफू चाहिँ श्रमजीवी हुने अनि अरूलाई चाहिँ श्रमदाता बनाउने। ऊ आफूले चाहिँ तलब भत्ता खाएर चाहिँ नगरको तलब भत्ता खाएर बस्ने अनि अरूलाई चाहिँ बिना त्यो श्रमदानमा सघाउने, कतिन्जेल त्यो हुन्छ होइन? होला दुई चारजना मान्छेहरू धरानमा बस्ने मान्छेहरूको अलिकति पैसावाला मान्छेहरूको आउँछ उनीहरू, तर नर्मल मान्छे त सधैँभरि श्रमदान गर्नु जानु सकेन नि, मजदुरी गरी खाने मान्छे।
थुप्रै शालिग बनिसक्यो, श्रमपिताबाट उहाँको नाम,
अरूले तपाईँ भन्नुभएको छैन, आफै मपाई भएर पनि हुन्छ त।
लाखौँ उहाँको भ्युवर छ, फलोवर छ होइन, करोडौँ छन्।
त्यो त यस्तो हो नि, लाखौँ भ्युवर्स फलोवर्स त हुन्छ त्यहाँ बाहिर बसेपछि बाहिरको सबै, तर खास त यहाँ धरानकोले हुनु पऱ्यो नि त। यहाँ कति के हुँदैछ भन्ने कुरा त बाहिरकोलाई त के थाहा,
तपाईँको दाबी चाहिँ धरानका मान्छे चाहिँ उहाँको पक्षमा छैनन् भन्ने हो, यहाँको स्थानीय चाहिँ।
स्थानीयहरू पनि छैनन्। किमजोङको हिसाबले उसले जे भन्यो त्यही हुने हिसाबले रहेछ नि त। के छ कसो छ फिल्डमा भन्ने कुरा नहेरिकन मुखले जे बोल्यो त्यही बोल्ने। जुन मेरो धारा काटेको हिसाबमा थियो त्यतिखेर चाहिँ तपाईँको यति लामो 2 फुटको सरिया त्यो पाइपभित्र खाँदेर त्यहाँबाट मोटरले पानी तान्यो भनेर हावाको तालमा नि 7,000को फाइन हानिदिनु त, हेर्नु परेन, त्यो अनुगमन गर्नु परेन। म अहिले पनि उहाँलाई चुनौती दिन्छु तपाईँको मिडिया मार्फत, लु त्यसरी मोटरले पानीको एउटा त्यो धारा काटेर पानीको त्यो पाइपभित्र चाहिँ एउटा सरिया खाँदौँ र मोटरले पानी तानेर हेरौँ, यदि पानी तानेर आउँछ भने कान काटो घाँटी नै छिनाइदिन्छु, होइन रहेछ भने त्यतिखेर उसले चाहिँ के गर्छ त? मुखले जे भन्यो त्यही हुने हो त, प्रमाण के छ हेर्नु परेन।
उहाँसँग तपाईँ रुष्ट भनेको चाहिँ यति पानीको बिल तिरायो भन्नेमा मात्रै हो?
होइन होइन, पानीको बिल तिर त्यो त हामीले त पहिल्यैदेखि तिर्नुपर्छ त भनेकै हो नि, हामीले पानीको बिल तिर्दैनौँ भनेको हुँदै होइन, तिर्नुपर्छै भनेको। तर यति चाहिँ हो कि यसलाई चाहिँ कसरी गर्ने, उहाँले त्यो चुनाव जितेर आइसकेपछि त उहाँको त्यो खानेपानीको स्वत अब चाहिँ अध्यक्ष हुने रहेछ खानेपानी बोर्डको होइन, एडिबीको अध्यक्ष भइसकेपछि त त्यो भित्रको परिपञ्च के छ भनेर त उसले त जानिसकेको थियो नि त। हिजोको दिनमा पनि त साथ सहयोग गरेरै आएको हो होइन।
ठेक्कापट्टा दियो भने चाहिँ कन्फर्म हुन्छ होला होइन?
ठेक्का पट्टा त यस्तो हो सर, ए म भने कस्तो भने अबको दिनमा त नगरको काम त सायद म गर्दिनँ पनि होला, किनभने तपाईँको त्यहाँनिर त सबैलाई पैसा त बाँड्नुपर्ने सबैलाई रहेछ नि त। त्यो पहिलाको एउटा काममै मैले धन्न पैसा चाहिँ बरु दिन्छु, लु कसले कहाँ रोक्यो मेरो फाइल भनेर इन्जिनियरलाई भनेपछि तपाईँको मेरो बिल पास भयो होइन। अब अहिले त मलाई यतै काम गर्दै चाहिँ भ्याइ नभ्याइ भएको अवस्था छ अहिले काम त। त्यो हिसाबले नगरको काम चाहिँ अहिलेसम्म म कति दुनियाँ साथीहरू रोइरहेको छ अहिले नगरको काम गर्दा कति पैसा नपाएर। हाम्रो हरिबहादुर तामाङ भन्ने एकजना बर्गाछीको अङ्कल हुनुहुन्छ, उहाँको 1 लाख कति छ ट्र्याक्टरले ढुङ्गा बोकेको श्रमदानको माथि।
उहाँ अहिलेसम्म अहिले भन्दै हुन्छ, भतिज तिमीहरूले त ठिक गरेछ, मेरो त पैसा अड्केको रहेछ, दिँदैन कहिले पनि, अब त्यो पैसा त डिसमिस भयो होला भन्दै हुनुहुन्छ।
खुलेर रासोपामा राजनीति चाहिँ कहिलेदेखि थाल्नुहुन्छ यहाँले?
होइन, अब अहिले त्यो चाहिँ यति नै भनेर भन्नु चाहिँ सकिँदैन होइन। यदि भोलिको दिनमा यदि राजसभाबाट पनि राम्रो मान्छे आउँछ भने त हाम्रो त साथ सपोर्ट त हुन्छ नि। हिजोको दिनमा तिलक राई त मान्छे एकदम भनौँ अब एकदम उहाँ त एकदम सहयोगी मान्छे पनि रहेछ। अहिले यसो विचार गर्दा उहाँ जस्तो चाहिँ त्यो किम जोङ तरिकाको मान्छे होइन, उहाँ त सबैलाई मिलाएर लगौँ होइन भन्ने खालकै मान्छे हुनुहुँदो रहेछ। हिजोको दिनमा अब पानीको मुद्दा लिएर जाँदा हामीहरूले नै हो नि त तिलक राईलाई चाहिँ चाबी लगाएको उहाँको कार्यकक्षामा होइन। उहाँले त त्यो लु यसो गर्नु हुँदैन साथी हो होइन, यसलाई चाहिँ बरु बसेर मिलाउनुपर्छ, के कसरी हुन्छ, सकेसम्म हामी टेबलमै बसेर मिलाउनुपर्छ भन्ने खालके मान्छे हो नि त तिलक राई त। हामीले चाहिँ हिजो तिलक राई चाहिँ होइन यस्तो रहेछ यो मान्छे यो भन्ने कुरा नि त सोचेको थियौँ।
तपाईँले भन्न खोजेको चाहिँ तिलक राई चाहिँ अहिलेको हर्कजी भन्दा राम्रो थियो भन्नु खोज्नु।
धेरै राम्रो मान्छे, धेरै राम्रो मान्छे, धेरै हर्क साम्पाङ जस्तो होइन, उहाँ त अब एकदम संवेदनशील भएको विवेकशील मान्छे रहेछ क्या। उहाँ चाहिँ सबैलाई जुटाएर होइन सबै कुराको समाधान गरेर लानुपर्छ, बाजेर तोडफोड गरेर हल्लाएर चाहिँ गेट हल्लाउने, कुर्सी फोडेर हुने काम चाहिँ यो होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझेको मान्छे हो।
तपाईँहरूको यत्रो टिम थियो हिजोको दिनमा होइन, त्यो टिमले मिलेर हर्कजीलाई सपोर्ट गर्नुपर्नेमा यसरी विरोध गर्न मिल्छ?
हजुर, अहिले चाहिँ स्वतन्त्रको साथीहरू कस्तो छन् भने अहिलेको साथीहरू चाहिँ हर्क साम्पाङले जे बोल्यो त्यही सही हो, उसले गलत बोल्यो भने चुप्पै बसेको छ, सही गर्यो भने चुप्पै बसेको छ, उसको विरुद्धमा त उठेर बोल्नै नसक्ने खालको छन् अहिले स्वतन्त्रको साथीहरू। अस्ति मैले एउटा स्ट्याटस पनि लेखिदिएको थिएँ, स्वतन्त्र साथीहरू सहीलाई सही र गलतलाई गलत नहुनु भन्नु नसक्ने स्वतन्त्रको साथीहरूलाई स्वतन्त्रलाई थुक्छु म भनेर भनिदिएको, मैले सिधै भनेको। भोलिको दिनमा स्वतन्त्र भइसकेपछि जसले गलत गरोस् न, त्यो मेयर हर्क साम्पाङ नै किन नहोस्, ईन्द्र लामा नै किन नहोस्, विकेश श्रेष्ठ नै किन नहोस्, इन्द्र नेपाली किन नहोस् होइन, जोसुकै होस् न, समीर तामाङ नै किन नहोस्, गलत गर्छ भने यसले गलत गरेको छ, यसको लागि के कारवाही हुनुपर्छ, के गर्नुपर्छ भनेर सोधखोज गर्नु पर्दैन पऱ्यो नि त। स्वतन्त्र भइसकेपछि त झन् सानो कुरा निक्लिँदा चाहिँ उहाँको समर्थकहरूले दुनियाँ गाली गलोच गर्छन् नै गर्छन्।
यत्रो हिँडेर 2 दिन लाग्ने ठाउँबाट कोकाको पानी ल्याउनु भएको छ, फ्याक्ट्री खोल्नु भएको छ, उद्योग खोल्नु भएको छ, यसलाई पनि तपाईँले विरोध गरिराख्नु भएको छ नि।
कति लिटर पानी आउँदैछ त्यसमा पकुवाबाट होइन, कोकाबाट कति आयो, कुन कुन ट्याङ्कीमा कति झर्दैछ, दैनिक कति भयो, के हो त्यसको पनि त एउटा लेखाजोखा हुनु पऱ्यो होला नि त। उहाँले त झन् पहिला चाहिँ के हुन्छ भने सूचना
तपाईँ त एमाले काङ्ग्रेस माओवादीको भाषा बोल्दै हुनुहुन्छ त, उहाँले ठ्याक्कै त्यसै भन्नुहुन्छ।
होइन, यो त चाहिँ होइन, समयले चाहिँ उहाँले भनेकै कुराहरू नपुग्दा त यो त म एमाले काङ्ग्रेस होइन, हामीले जसले पनि बोल्नु पाइयो नि, त्यो त नभएको कुरालाई त यो भएन भन्नु पाइएन। हिजोको दिनमा सूचनाको हक अधिकार चाहिँ मेरो, म भोलि मेयर भयो भने सूचनाको हक अधिकार सबैले पाउँछ भनेर भनेको टोल टोलमा चाहिँ चोक चोकमा सूचना पार्टी हुन्छ, त्यहाँ टोलको कति कति आय व्यय, कति व्यय, कति कुराहरूको योजना कुन कुन बन्यो, कति कति ठेकापट्टा लाग्यो, कुनमा कति हो भन्ने कुरा, कतिको बजेट गयो यो टोलमा होइन, यो भनेर त अहिले भन्ने मान्छेले सूचना पार्टीको सूचनाको हक अधिकार हुन्छ, सूचना पार्टी हामी ठाउँ ठाउँमा राख्छौँ भनेर भनेपछि आफैले त्यो गर्दाखेरि त्यसको हिसाब किताब त यति पानी आउँदैछ, यो गर्दैछ, एडिबीको चाहिँ म मन्थली पैसा खानेपानीबाट कति उठ्दैछ भन्ने त्यो लेखाजोखा छ त छैन नि। अहिलेसम्म केही लेख्नु भएको छ? महिनामा कति चाहिँ उठ्छ त्यो खानेपानीबाट, एडिबीबाट चाहिँ महिनामा कति रकम सङ्कलन हुन्छ त, त्यो छ त त्यसको लेखाजोखा छैन नि। अब चाहिँ कार्यकाल सक्ने बेला भइसक्यो, फेरि अर्कोपल्ट पनि 84 पनि त्यही हो। त्यही अब म सूचनाको पार्टी, सूचनाको हक अधिकार हुन्छ, टोल टोलमा सूचना पार्टी हुन्छ, यति हुन्छ, त्यो गर्ने भन्ने
रासोपाले त क्याम्पेन नै गर्यो नि त उहाँ विरुद्ध त, रासोपा, एमाले, माओवादी, काङ्ग्रेस पुराना दलले त उहाँलाई कामै गर्नु दिनुभएको छैन नि।
किन नदिनु? दिएको छ त, तपाईँ सबैलाई मिलाएर लानु सक्नु पऱ्यो नि त। मै एक्लै मै हुँ भनेर भयो त भएन नि त। सबै यो पाँचवटा औँला भएको त कुनै त बराबर छैन नि त। तर पनि यो एउटा के छ, हात छ नि त, यसलाई त यसो गरेपछि एक ठाउँमा आयो नि त, ढिक्का भएर चाहिँ मिलाउनु सक्नु पऱ्यो नि त। त्यो खुबी छ त। मैले जे गर्दा हुन्छ, मैले जे बोल्दा त्यही हुन्छ भन्ने हिसाबले त हुँदैन होला। उहाँको चाहिँ एउटा घमण्डी छ, मैले जे बोल्दा त्यही भइहाल्यो हुन्छ, मैले जे गरेँ त्यही ठिक हो भन्ने कुरा।
साम्पाङले अहिले चलाएको मुभमेन्टहरू चाहिँ 100% गलत भन्ने तपाईँको ठहर हो।
उहाँको समर्थकहरूले पनि, उहाँको स्वतन्त्रकै साथीहरूले पनि खोइ त स्वतन्त्र ग्रुप भनेर भनिरहेछ गरेछ, अनि गलत कुराहरूलाई गलत भएको भन्नु पर्दैन त। के कतिहरू चाहिँ उहाँ त्यही उहाँकै ग्रुपको अहिले साथीहरू हुनुहुन्छ नि त, सूचनाको हक अधिकारको होइन दिन्छु म गरेँ भने खोइ कुन कसलाई सूचना कहाँ माग्नु जाँदा कसलाई दियो होला र, के हो चाहिँ उहाँले सूचनाको पार्टी कहाँ राख्यो होला त? खोइ त अहिले हामीले त अहिलेसम्म त देखेको छैन यो 20वटा वार्डमा त कहीँ पनि। कि अब चाहिँ स्वतन्त्रको साथीहरूले चाहिँ देखेको छन् कि त्यो भने पनि भनिदिनु पर्यो।
बेसार किनेर यहाँको भान्सामा प्रयोग भयो इन्द्रजी।
अब अहिले चाहिँ तपाईँको विष्णु पादकबाट 250 रुपियाँ 300 रुपियाँ लगभग आधी किलोको 225-50 यति होला।
म विष्णु पादुकाकै हाम्रै त्यहाँ एकजना छ्यामाएर हुनुहुन्छ, उहाँले नै ल्याउनुहुन्छ हाम्रोतिर, 250मै ल्याउनुहुन्छ, घरैमै ल्याउनुहुन्छ आधा केजीको।
आधा केजीकै
सरले गरेको कुरामा त अब अलिकति सहुलियत हुनुपर्ने होइन र?
जेमा पनि किन विरोध गरिराख्नु भएको छ हजुरले?
विरोध होइन नि,
पार्टी खोल्ने जुन तयारी छ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो त तपाईँको यो के भन्छ हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो हो। उहाँ मेयर हुने बेलादेखि नै हो यो पार्टी खोल्नुपर्छ, हामीले टोल गठन गरेर टोलको कमिटी गठन गर्नुपर्छ भनेर भन्ने मान्छे नै हामी चाहिँ मेयर भएपछि 15-20 दिन भनेपछि हाम्रै टिम हो, स्यामचोकै टिम हो, सबैभन्दा सुरुमा चाहिँ 15 नम्बरकै टिमहरू जागेको हो, मिनिन्द्र नेपाली दाई होइन, यसमा चाहिँ हाम्रो बिहान सिंहहरू सबैजना जुन हाम्रो साथीहरू छ नि उहाँले, अनि अब चाहिँ स्यामचोकमा अरू हाम्रो अग्रजहरू हुनुहुन्छ त्यहाँ चोकको जुन उहाँलाई सहयोग गर्ने हुनुहुन्छ, उहाँहरूले त भनेको चाहिँ लु टोल कमिटी गठन गरिहाल्नुपर्छ। यो चाहिँ भोलिको दिनमा हर्क साम्पाङलाई केही अप्ठ्यारो कसैले गर्छ भने त्यो कमिटीको मान्छे 15जना 13जना कति भने प्रत्येक वडाबाट 15जनाको गऱ्यौँ भने प्रत्येक वडा 15-15जना गयो भने त थुप्रो भयो नि त।
भनेपछि पार्टी खोल्ने कुरो चाहिँ पहिलादेखि नै थियो उहाँको।
त्यो हिसाबले गऱ्यो हामी। सम्भव नै छैन, हुँदैन। सक्ने आँट पनि त हुनु पऱ्यो नि, गर्छु भन्ने नै पाउनु पर्ने भन्ने
त्यसै भरे रेगुलेसन टिम भनेर सङ्गठन विस्तार भइरहेको छ, लाखौँ जनता जोडिसकेको छ।
त्यो होइन, त्यो त्यसलाई त्यो भनिँदैन, त्यो हुँदैन पनि, यो सक्दैन। किन हुँदैन भने भोलिको दिनमा सबै कुरा भइसकेपछि सबै कुराको चाहिँ उहाँलाई नै जस आउनुपर्ने हो नि त, त्यो त हुँदैन नि त।
तपाईँ
जुनै ठाउँमा पनि उहीँ पुग्नुपर्ने छ। अब अहिले तपाईँले केही कुरा गर्नु पऱ्यो भने नगर्नु केही काममा भने त त्यो ठाउँमा पनि उहाँ आफै पुग्नु पऱ्यो, त्योभन्दा अगाडि अरूले काम गर्नु सक्दैन र। अब अहिले चाहिँ एउटा जेसिबी नगरको जेसिबीमा उहाँ पुग्नु, जस्तै सेउती खोलामा नगरको जेसिबी जाँदा भने त त्यहाँ पनि हर्क साम्पाङ नै पुग्नु पऱ्यो, उहाँ बिना त्यहाँ काम भएन। अब चाहिँ सर्दोमा पुग्नु पऱ्यो, उहाँ पनि उहीँ पुग्नु पऱ्यो। त्यसरी त सबै ठाउँमा मै गर्छु, चाहिँ यसको चाहिँ श्रेय नै मै हुँ भन्ने त हुँदैन नि त, त्यो भएको हिसाबले सकिँदैन
यति सादगी हुनुहुन्छ, लुगा त्यस्तो राम्रो लाउनुहुन्न होइन, सामान्य ड्रेसमा हिँड्नुहुन्छ, सामान्य खानेकुरा खानुहुन्छ, जनतासँग सँगसँगै हिँड्नुहुन्छ। तपाईँ त हिजो त्यत्रो मिल्ने साथी होइन, नजिकको साथी, आज यति घोर विरोधी भएर चाहिँ कसरी निस्किनुभयो?
हो।
तपाईँ कोबाट परिचालित हुनुहुन्छ?
होइन, त्यस्तो परिचालित होइन। हामी आफैले चाहिँ उहाँले नै सिकाएको हो यो कुराहरू, उहीँबाट सिकेको कुराहरू हो, उहाँले नै गरेर यस्तो भएको हो नि त। हामी
उहाँको त मूर्ति पूजा हुन थालिसक्यो नि ठाउँ ठाउँमा त।
त्यो त अन्धभक्तहरूले मूर्ति पूजा गर्ने त गरिहाल्छ नि,
तपाईँ त्यत्रो जनता अपहरण गरेर बोल्न मिल्छ?
किन नबोल्नु? अब भएको कुरालाई त भएको कुरा भन्नु सकिँदैन
उहाँको समर्थक जति सबै अन्धभक्त हुन् त।
त। बाहिरको त्यो समर्थकहरूले यहाँ के हुँदैछ भन्ने कुरो त थाहा छैन नि त बाहिरकोहरूलाई। अहिले पानी आइरहेछ भने त पानी हलहल बगिरहेको छ भनेको त फेसबुकमा मात्रै हो नि त्यो पानी आउने। तिर पानी पुगेको छ त। अस्ति पानी आयो, त्यो उहाँको खोलाको पानी ड्याङ्गै ट्याङ्कीमा हालियो, 3-4 दिन पानी लेदो आयो नि त। त्यो पानी डाइरेक्ट खोलाबाट हालेर सिधै घरैमा पठाउने हो त होइन नि त। त्यो पनि त त्यसको पनि एउटा प्रक्रिया होला, रिजर्भ ट्याङ्कीमा हालेर त्यहाँबाट पनि त्यसलाई छानेर औषधि लाएर गर्ने कुरा होला नि त, त्यो होइन र?
इन्द्रजी यति बोल्नुभयो, यो टिभी हेरेर बस्ने लाखौँ जनताले चाहिँ तपाईँलाई गाली गर्छन्, त्यो तपाईँले स्वीकार्न सक्नुहुन्छ?
अरे त्यो सही सही कुरा बोल्नुलाई त म सर डराउँदिनँ, जतिसुकै गाली गरोस्, त्यो त बाहिरबाट गर्ने त यहाँ वास्तविक कुरा त मैले देखेको छु नि त। हर्क साम्पाङसँग 5 वर्ष अगाडिदेखि हिँड्ने मान्छे त म हो। हर्क साम्पाङले के खान्छ, त्यो उसको स्वभाव कस्तो छ, के बोल्छ, कुन तरिकाले गर्छ, त्यो भन्ने त मलाई त ए टु जेड थाहा पाउने मान्छे हो नि त म। उहाँको गाडी बिग्रेर चाहिँ यहाँनिर साइकलमा हिँड्नु लाग्दाखेरि लु इन्द्रजी मेरो त सवारी साधनै बिग्रेर लु बोकेर घुम्नु पऱ्यो भन्दाखेरि मैले ग्रिन टीबाट 15 नम्बरमा घुमाउने मान्छे मै हुँ, प्रत्येक घर घरमा लगेर चोक चोकमा घर घरमा। अहिले त्यही चोकको मान्छेहरू चाहिँ नगरपालिकामा जाँदाखेरि लु हामी यस्तो यस्तो भन्दाखेरि उहाँले चिन्दिनँ भन्छ।
यो तपाईँले निर्मम आरोप लाउनु हो, यसमा
आरोप होइन, सत्य हो, सत्य हो, सत्य नै हो।
सत्यता छ।
कसरी आरोप लाउनु, सत्य हो र त हामी भन्छौँ त।
अनि उहाँ त सामान्य किसानहरूसँग, बुढापाकाहरूसँग नाचिराखेको देखिन्छ,
नाच्नु त नाच्नु परिगयो नि त, अब
सँगै बसेर खाइराखेको देखिन्छ, सादगी देखिन्छ नि।
त्यो नाच्नु परेन।
हजुर, सादगी देखिनुहुन्छ नि त उहाँ त।
त्यो त मान्छेले बाहिरी रूपमा हेर्नुको लागि त जे पनि हुन्छ त, तर उहाँको चाहिँ भित्री कुराहरू नजिकबाट त हामीहरूले बुझेको छौँ।
अरू त कारमा हिँड्छ नि त मेयरहरू त,
उसको पनि त कार छैन त, कार पहिला नगर मेयरले चढेको गाडी बेच्यो भने त अहिले पनि छ नि त गाडी,
अगाडि पछाडि पुरा साइरन बजाएर हिँड्छन्, उहाँ त सामान्य भएरै हिँड्नुहुन्छ नि त।
होइन त? उहाँले पनि त गाडी त बाइकहरू चढ्नु भएको छैन, त्यो नगरकैले किने होला नि त त्यो पनि। अब हामीले सबैजनाले जुटेर, म त्यतिखेर यो त बर्गाछीमा काम गर्दै गरेको मान्छेले दिनको त्यो 600-700 त्यतिखेर थियो होला, त्यतिखेर काम गरेर गर्ने मान्छेले मैले 5000 सहयोग गरेको छु उहाँलाई। चित्त दुखाइ भन्दा पनि उसले अब त्यो ठाउँमा गएर होइन, उसले आफ्नो छेपारोले रङ फेरे जस्तो रङ फेरिदियो होइन। अब हामी त त्यो खालको होइनौँ नि त, हामी त हिजोको दिनदेखि उसलाई चाहिँ ग्राउन्ड लेभलदेखि देखेर भोगेर उसलाई बोकेर हिँडेर त्यो ठाउँमा पुऱ्याएको मान्छे हो नि त हामीहरूलाई होइन। त्यसमा हाम्रो चित्त दुखाइ नै हुँदैन। त्यसमा त
तपाईँ त रुनु पनि भयो भन्ने हल्ला पनि छ नि बजार, पैसा तिरायो भनेर
रुनु किन रुनु र मैले होइन, यस्तो पैसा तिर्नुमा चाहिँ मलाई कुनै, हामीले पहिलादेखि नै पैसा त तिर्ने भनेकै हो, यति मात्रै भनेको हो कि यसलाई चाहिँ कसरी तिराउने हो, तिर्नुपर्ने हो यसलाई, कि उसले उहाँ चाहिँ कस्तो खालको भने कुरा चपाएर बस्ने मान्छे हो क्या चाहिँ।
आफू चाहिँ खुसु खुसु पैसा तिर्ने अनि अरूलाई चाहिँ पैसा नतिर भन्ने, अझै तपाईँको सोह्रको दिदीबहिनीहरूलाई पनि नतिर भनेको रहेछ। पछि मलाई फोन गरेर भन्नुभयो उहाँहरूले।
अनि उहाँहरू चाहिँ किन मिडियामा त आएर बोल्नुहुन्न नि त?
अब खै अब उहाँहरूलाई त्यो सायद अब होला, अब कति चाहिँ अहिले जागिर पनि हुनुहुन्छ प्रायः, यो कुरा पनि छ होइन, प्रायः म्याक्सिमम् मान्छेहरू जागिर खाइरहेछन्। अब उता खोलातिर होइन, कोही बिरुवा पानी हाल्ने
तपाईँ नगरमा जागिर खानेलाई पनि देख्नै बनाउनु हुन्न रहेछ तपाईँहरूले।
होइन। यस्तो हो, जुन मान्छेलाई जागिर चाहिने हो नि त होइन, अब जो मान्छे सम्पन्न छ उसको चाहिँ पैसाको कमी छैन, उसलाई कुनै कुनै कुराहरूको कमी नहुने मान्छेलाई त त्यो जागिर त अब त्यो 15-20 हजार 22 हजारको जागिरले के गर्नु, कमसेकम त्यो ठाउँमा एउटा गरिब जनताको मान्छेले चाहिँ काम गर्छु भन्दा काम गर्नु नपाउनु। यसकै कामकै कुरा सिलसिला आउँदा हाम्रो बिहान श्रेष्ठ चाहिँ उहाँलाई चाहिँ सुरुदेखि उहाँको योगदान त उहाँले त्यो बिर्सिनु हुँदैन, यति ठुलो योगदान छ बिहान सिंह श्रेष्ठको।
होइन, उहाँ त जागिर दिएर पनि जानु भएन नि त।
होइन होइन, त्यस्तो कुरा हो, त्यो एकदम गलत हो। किन गलत हो भन्छु भने उहाँ मेयर भइसकेपछि सबैभन्दा प्राथमिक प्रायोरिटी दिनुपर्ने बिहान सिंह श्रेष्ठलाई, उहाँ काम गरिरहेको मान्छेलाई पनि उहाँले चाहिँ तानेर लु तपाईँले चाहिँ मलाई सहयोग गरिदिनु भयो, अरू कसैले गरेको छैन। उहाँ एउटा टेम्पो चलाउनु नजान्ने मान्छेले पनि, लाइसेन्स नभएको मान्छेले पनि उहाँको टेम्पो चलाएर पाउरोटी मात्रै खाएर पनि उहाँलाई बिहानदेखि बेलुकासम्म साथ दिने मान्छे, भोलिको दिनमा म मेयर भयो भने तिमीलाई चाहिँ केही कुराहरूमा म सहुलियत गरिदिन्छु, तिमी यसरी मलाई दुःख गरेर यति साथ सहयोग गरेको मान्छेलाई म गर्छु भन्दाखेरि हिजोको दिनमा जब मेयर भइसक्नुभयो, मेयर भइसकेपछि चाहिँ त्यो बिहान सिंह श्रेष्ठ भन्ने को भन्ने कुरा बिर्सिनु भयो। उहाँको लागि भनेर हामी नै गयौँ जागिर, उहाँलाई चाहिँ अब केही नभए पनि हामी त आफ्नो आफ्नो काम गरिराखेको छौँ होइन, त्यो गरिराख्दैन। बिहान सिंह श्रेष्ठलाई चाहिँ सर एउटा केही चिजमा भयो भने एउटा भयो भने काम चाहिँ दिनु न यसलाई, उहाँलाई अब चाहिँ त्यो त्यत्रो जुन बिरुवा रोप्ने काममा त दुनियाँ छोरी चेलीहरू चाहिँ पैसावाला मान्छेहरूले काम गर्छ, कोही लाउरेको बुढीहरू छन् होइन, धनाढ्यै मान्छेहरू काम गरिरहेछन्, मतलब पैसाको कमी नै छैन उहाँहरूलाई, काम गरिरहेको हुन्छ। एउटा बिहान सिंहलाई पनि त्यहाँ यसो ठाउँ त दिनु न भन्दाखेरि अब अहिले त्यस्तै छ, भइहाल्छ भइहाल्छ, उहाँको एउटा बानी चाहिँ भइहाल्छ भन्ने नै हो क्या, भइहाल्छ भइहाल्छ भन्दैन। अनि त्यसो गर्दा गर्दा हामी थुप्रोचोटि गयौँ बिहान सिंहको किसान श्रेष्ठ, जुन अब किसान श्रेष्ठ भन्ने साथी हुनुहुन्छ उहाँलाई पनि थाहा छ। अनि के भ्रम चाहिँ फैलाइयो भने उसलाई जागिर दिएको आएन भन्ने हो, यो चाहिँ एकदम गलत हो, यसको चाहिँ म खण्डन गर्न चाहन्छु। उहाँलाई यति एक वर्षसम्म चाहिँ हुन्छ हुन्छ भन्दै झुलाउँदा हुँदै लगभग 3 महिना 4 महिना पछाडि चाहिँ तपाईँको घन्टा घरतिर आफ्नै मान्छे आफ्नै नजिकको नातागोताहरूलाई जागिर त्यहाँ भट्टाभट पाउन थाल्यो, उतातिर चाहिँ तपाईँको बोट बिरुवा बोक्ने रोप्ने पनि त्यसरी गर्नु थाल्यो भने त मैले के भने उहाँलाई पनि एउटा एक ठाउँमा त कमसेकम उहाँको परिवार त घर परिवार चल्नु पऱ्यो नि, उहाँको चुलो बल्नु पऱ्यो नि त सर। हिजोको दिनमा तपाईँले नै होइन यसरी गर्छु भनेर भन्दाखेरि म जागिर दिलाउँछु भनेर उहाँ भएको जागिर पनि छोड्नु लाएर तपाईँलाई साथ दिएको होइन त। अनि उहाँलाई खै त त्यो यो अहिले यो यसै गर्नुपर्ने हो त बिहान सिंह श्रेष्ठलाई भन्दाखेरि तपाईँलाई भन्दा बढी मलाई थाहा छ भन्नुभयो, थाहा छ भन्नुभयो त 8-9 महिना 10 महिना बितिसक्यो खोइ त भन्दाखेरि चाहिँ अनि मैले के भने भने त्यतिखेर म यहाँ भोटेपुलमा काम गर्दै थिएँ, बिहान साथीलाई मैले भने आउनु नि त लु साह्रै अप्ठ्यारो भयो भने त मसँग काम गरौँ।
तपाईँहरूको कुरा सुन्दा, तपाईँको कुरा सुन्दा तपाईँले ठेका नपाएको, उहाँले जागिर नपाएको यतिमै रहेछ तपाईँको, अरूको त खास माग थिएन रहेछ मेयरजीसँग होइन?
होइन होइन यस्तो ठेक्का त मैले मागेकै छैन, ठेक्का त उहाँले आफैले पनि यो मान्छे सिधा सोझो मान्छे छ, यसले गर्छ है, यो मान्छे डराउँदैन, अब कोहीसँग झुक्दैन, साथी सही तरिकाले काम गर्छ यो भनेर चाहिँ
अरू त सबै उहाँले काम गर्नुभएको छ, त्यत्रो पानी ल्याउनु भएको छ, श्रमदानमा मान्छेलाई जोड्नु भएको छ होइन, श्रम पार्क बनाउनु भएको छ, सबैबाट उहाँले चाहिँ वाह वाह तारिफ पाइराख्नु भएको छ।
होइन। यस्तो
तपाईँहरूको त व्यक्तिगत कुरा मात्रै रहेछ नि होइन?
होइन, यस्तो श्रमदान भन्दा पनि भ्रमदान भइरहेछ, मान्छेलाई चाहिँ भ्रम फैलाउँदैछ।
त्यो
श्रमदान मात्रै गराएर हुन्छ त, एउटा श्रमजीवी बनाउनु परेन होइन, श्रमदान मात्रै गरेर ऊ चाहिँ श्रमजीवी बनेर तलब भत्ता लिइराखेको अवस्था छ होइन नगरबाट, होइन न भन्नु त्यो न तलब भत्ता लिनै हुँदैन भन्ने कुरो होइन, लिनुपर्छ, उसले पनि त भोलि परिवार पाउनु पर्ला होला।
तलब भत्ता लिनु हुँदैन भन्ने कुरो हो तपाईँको?
तर त्यसो भनिराख्दाखेरि चाहिँ श्रमदानमा मात्रै आह्वान गरेर मात्रै हुन्छ त, श्रमदानले मात्रै बन्छ त यहाँ भन्दैन नि त। अब अस्ति भर्खर डोर हाजिरको कुरा आयो होला, त्यहाँ नाम मात्रै श्रमदान भयो, तर त पैसा त भित्रबाट नगरको बजेट त गइरहेको रहेछ नि त, सबैजना मिलेर चाहिँ अस्ति कति पैसाहरू चाहिँ निकासा गरेर चाहिँ गऱ्यो होला त्यहाँ, भनेपछि त्यहाँबाट पनि बुझ्नुपर्छ नि त, त्यो श्रमदान मात्रै चलेको होइन रहेछ नि त त्यहाँ।
हुन्छ इन्द्रजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।